यही साउन 29 र 31 गते नेपालले नेदरल्यान्डसँग आईसीसी विश्व क्रिकेट लिग च्याम्पियनसिप प्रतियोगिता अन्तर्गत चौथो चरणको खेल खेल्दैछ। प्रतियोगिताको शीर्ष स्थानमा रहेको नेदरल्यान्ड्सलाई पराजित गर्नै पर्ने दबाव नेपाललाई छ। त्यसैले नेदरल्यान्डसँग खेल्नु पूर्व नेपालले बेलायतको भ्रमण गरेको हो। त्यसो त नेपाल र बेलायतको कूटनीतिक सम्बन्ध 200 वर्ष पुगेको उपलक्ष्यमा नेपालले विश्वकै सबैभन्दा पुरानो मेरिलिबोन क्रिकेट क्लबसँग पनि मैत्रीपूर्ण खेल खेलेको थियो। नेपालले बेलायत भ्रमणको दौरानमा 5 अभ्यास खेल खेल्यो, जसमा सबैमा उत्कृष्ट प्रदर्शन गर्दै 100% नतिजा निकाल्न सफल भयो। अभ्यासका क्रममा नेपालले फ्री फरेस्टरलाई 129, इन्डियन जिमखानालाई 20, इस्ट बोर्नेट क्रिकेट क्लबलाई 181 रनले पराजित गरेको थियो भने इस्ट मोरलाई 4 विकेटले हराउन सफल भएको थियो। त्यस्तै मंगलबार भएको खेलमा सबैभन्दा पुरानो मेरिलिबोन क्रिकेट क्लबलाई 41 रनले पराजित गर्न सफल भएको हो। नेपालले बेलायत भ्रमणमा गरेको प्रदर्शन तथा अभ्यासले नेदरल्यान्डसँग पनि सकारात्मक नतिजा ल्याउने खेल विश्लेषकको भनाइ छ। हुन पनि नेपाली टोलीको ब्याटिङ तथा बलिङ दुवैमा केही सकारात्मक परिवर्तन आएको छ। सन् 2018 को विश्वकप क्रिकेटको छनौट चरणमा प्रवेश गर्नका लागि पनि नेपाललाई नेदरल्यान्डसँगको खेल जित्नै पर्ने दबाव छ। आईसीसी विश्व क्रिकेट लिग च्याम्पियनसिपको शीर्ष 4 भित्र पर्ने देशले सन् 2018 मा हुने विश्वकप क्रिकेट प्रतियोगिताका लागि बंगलादेशमा हुने छनौट चरणमा स्थान बनाउनेछन्। प्रतियोगिताको तेस्रो चरण सकिँदासम्म नेपाल 4 खेलमा हार र 2 खेलमा जित हात पार्दै 5औं स्थानमा रहेको छ। शीर्ष स्थानमा रहेको नेदरल्यान्ड्सलाई उसैको घरेलु मैदानमा हराउने दाउमा छ नेपाल। विडम्बना नै भनौं, नेपाली क्रिकेटको अभिभावक नेपाल क्रिकेट संघ क्यान आईसीसीको निलम्बनमा छ। व्यक्तिगत स्वार्थ तथा क्यानमा भएको राजनैतिक कारण क्यान निष्क्रिय नै रह्यो। क्यान निष्क्रिय रहँदा नेपाली क्रिकेटको विकासमा ठूलो धक्का लागेको सबैले महसुस गरिरहेका छन्। अभिभावक बिना विदेशी भूमिमा नेपाली टोलीले नेदरल्यान्ड्स जस्तो बलियो टोलीलाई हराउन सक्ला? सबैको प्रश्न हो यो। त्यसैले व्यक्तिगत स्वार्थ तथा क्यानमा भएको राजनीतिकरणलाई अन्त्य गर्दै प्रगति उन्मुख नेपाली क्रिकेटको विकासमा सोच्ने पो हो कि? सगरमाथा टेलिभिजनका लागि क्यामेरा ब्युरोको साथमा सरोज तामाङ, काठमाडौँ।